Hello and welcome, good morning सबैजनालाई। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, शुभ प्रभात है, हाँसी खुसी हुनुहुन्छ होला गाइस। सदाको जसरी आज पनि म कफीको साथमा ब्याक भएको छु है। Today is day 18, guys. Day 17 is awesome है। Until day 17, we are continuously growing, guys है। Every day the videos are becoming better and better, days are going better and better, guys. Yes, I hope same with you guys है। So yes, today is day 18 है, day 18. So I have duty from today. So while I'm in duty also, I will try to capture maximum things that I possibly can capture for you guys है। सो हजुरहरूलाई थाहै छ, मैले फेसबुकमा, इन्स्टाग्राममा, टिकटकमा अपडेट गरिसकेको छु आजको motivation day of the day है। मोटिभेसन कोट तपाईँलाई चाहिँ सजिलो होस् डेली लाइफमा, मजाले चाहिँ तपाईँले चाहिँ आजको चाहिँ फोकस के हो भनेर चाहिँ वान बाई वान फोकस गर्न सकौँ भनेर सक्नुहुन्छ भनेर चाहिँ मैले चाहिँ एभ्री डे मोटिभेसन कोट हालिरहेको छु। त्यसैमा रहेर हामीले चाहिँ भिडियोहरू पनि बनाउँछौँ। मलाई पनि चाहिँ सजिलो हुन्छ, हजुरहरूलाई पनि सजिलो हुन्छ है। So 365 challenge, guys, today is day 18, 18 of 365 days. So आजको चाहिँ मोटिभेसन कोट चाहिँ के छ भन्दाखेरि चाहिँ today's motivation quote is discipline, choose discipline over excuse भनेको छ है। Excuse delays the growth है, discipline is accelerate भनेको छ है। त्यसको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ नि अनुशासन चाहिँ नि चुज गर्नु पऱ्यो कि अनुशासन, अनुशासित हुनु पऱ्यो, अनुशासन चुज गर्नु पऱ्यो, बहाना नबनाउनु पऱ्यो है। बहाना बनाउनु भएन, भोलि गरौँला, पर्सि गरौँला है, आज यस्तो भयो, आज पानी पऱ्यो, जान मन लागेको थियो, पानी पऱ्यो, यो ऊ भनेर यसरी यस्तो खालको बहाना चाहिँ बनाउनु भएन कि है। के गर्नु पऱ्यो त? कन्टिन्युसली चाहिँ डिसिप्लिन भएर आफूले आफूलाई अनुशासित भएर चाहिँ अगाडि बढाउनु पऱ्यो। त्यो भएपछि चाहिँ के हुन्छ त? रिजल्ट चाहिँ आउँछ आफूले चाहेको जस्तो है। हस् त, सो आज यति भन्दै हजुरहरूलाई चाहिँ बाँकी दिनहरू चाहिँ म देखाउने नै छु है, ड्युटीमा के कस्तो हुन्छ सबै कुराहरू। त्यति बेलासम्मलाई चाहिँ हेरेर साथ सहयोग सपोर्ट गरिदिनु होला है त। धेरै धेरै धन्यवाद भन्न चाहन्छु है त। Thank you guys, thank you, thank you, thank you so much, thank you so much. Have a good day ahead है। अलराइट गाइज, हजुरहरूलाई थाहै छ है, one apple a day keeps the doctor away है त। So nice, guys, so nice. हजुरहरूले देख्न सक्नुहुन्छ, अहिले म चाहिँ ड्युटी नै है। बाँकी कुराहरू चाहिँ बिस्तारै गरेर चाहिँ देखाउनेछु है। त्यति बेलासम्म चाहिँ सुनेर साथ सहयोग सपोर्ट गर्नु होला। म चाहिँ आज ड्युटी कहाँ जाँदैछु भन्ने कुरा मैले हिजो भनेको थिएन हजुरलाई है। मैले अहिले चाहिँ भन्छु, म चाहिँ अहिले चाहिँ भिलाजु जाँदैछु। भिलाजु लास्ट टाइम हजुरलाई भिलाजु मैले धेरै कुराहरू देखाउने कोसिस गरेँ, के कस्तो लागेको छ एकचोटि फेरि हेरेर चाहिँ साथ सहयोग सपोर्ट गर्नु होला। म फेरि आज गएर चाहिँ अरू कुनै भिलाजुकै ठाउँ, अस्ति मैले एकचोटि भनेको थिएँ नि तपाईँलाई, यो चाहिँ ठाउँमा गएर देखाउँछु मैले हजुरहरूलाई चाहिँ भनेर, हो त्यो ठाउँमा चाहिँ म जाँदैछु। के ठाउँ भनेको थिएँ भनेर हेर्नको लागि, बुझ्नको लागि चाहिँ तपाईँले चाहिँ पहिलाको भिडियो हेर्नु होला है। हस् त, बाँकी कुराहरू विस्तृत रूपमा हजुरलाई जानकारी दिने नै छु। त्यति बेलासम्म चाहिँ हजुरलाई साथ सहयोग सपोर्ट गर्नु होला है त। Alright guys, thank you very much, thank you, thank you. Alright guys, हजुर देख्न सक्नुहुन्छ सदाको जसरी आज पनि म मेट्रोबाट चाहिँ ट्राभल गर्दैछु। अजाजिया भन्ने स्टेसनमा जानुपर्छ गाइज है। From Al Sadd, this is metro station है, Al Sadd metro station. So from Al Sadd metro station you must go Azizia Gold Line. Azizia is Gold Line. Okay, so go to the Gold Line, guys. Then you will go Azizia. When you come out from Azizia, it's a Villaggio, Villaggio Mall. So whoever working in Villaggio, guys, it's very convenient. Villaggio and Hyatt Plaza, yeah. So it's very convenient to use a metro from Al Sadd. All right. Yes, guys, keep moving forward है त। Every day, guys, है, every day, every day is a new day, new opportunities है त। So please spend wisely है। Do what you can do, one step a day, one step a time, one step at a time, yeah. Right, so no rush, slowly but make sure, surely. पनि ठ्याक्कै आउने है, मेट्रो पनि ठ्याक्कै आउने। हेर्नुहोस् कस्तो लकी भयो है। So on time, guys, so on time है त। राइट गाइस, हजुरहरूले देख्न सक्नुहुन्छ म चाहिँ अहिले भिलाजु आइपुगेँ है। भिलाजुको नजर चाहिँ यस्तो छ बिहान बिहान पख हेर्नुहोस् है, सो नाइस।
हावा पनि सरेर चलिरहेछ है। So nice. Right guys, हजुरहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो एकदमै फेभरेट पनि ठाउँ हो है। म जहिले पनि भिलाजु आउँदाखेरि यो हेरिरहेको हुन्छु है। बाँकी कुराहरू बिस्तारै म हजुरलाई देखाउँदै जान्छु। अहिले म चाहिँ अब खाना खान निस्केको फुड कोर्टतिर है। खाना खान्छु अनि त्यसपछि बाँकी कुराहरू म बिस्तारै हजुरहरूलाई चाहिँ देखाउँदै गर्छु है त। हस्, धन्यवाद। अलराइट गाइस, हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ म चाहिँ सर नजरुलसँग आएर चाहिँ खाना लागेको छु। And he is my new friend. Hello, say hi to my vlogs. So we are eating, guys. Alright, यो चाहिँ नि भिलाजुको भिआइपी एरिया है। भिलाजुको भिआइपी एरिया हो यता। एकदमै एक्सपेन्सिभ एक्सपेन्सिभ गुचीहरू, सबै कुराहरू एक्सपेन्सिभ एक्सपेन्सिभ चाहिँ चिजहरू मात्रै छन् यता है। देख्न सक्नुहुन्छ डोल्सी गाबानादेखि लिएर सबै कुराहरू। Look at that, guys, so beautiful है। यो चाहिँ एक्सपेन्सिभ मलमा पर्छ। पनि देख्नु भएको छ नि गाइस, यो सबै यो फेक हो है, यो रियल चाहिँ होइन है, यो सबै फेक हो, आर्टिफिसियल हो है, फेक बनाएको हो सबैले। Look at that, beautiful guys है। मलाई यस्तो फाउन्टेन एकदम मनपर्छ क्या है। यहाँ चाहिँ लुइस भिटनको पनि छ यहाँ है। धेरै चाहिँ नि ब्रान्डहरू छ, एक्सपेन्सिभ एक्सपेन्सिभ ब्रान्डहरू, डियोरहरूदेखि लिएर होइन, डोल्सी गाबाना है। Look at that, यहाँनिर चाहिँ छ डोल्सी गाबाना है। सो एकदमै एक्सपेन्सिभ एक्सपेन्सिभ लग्जरी ब्रान्डहरू मात्रै चाहिँ यता पाउँछ है। गाइस, अस्ति नै आउँदाखेरि यो चाहिँ यतापट्टि मैले चाहिँ हजुरलाई देखाएको थिएँ है, कस्तो लागेको थियो। हजुरले चाहिँ भिलाजुको चाहिँ यो चाहिँ हेर्नु भएको छ कि हेर्नु भएको छैन भ्लग है, हेर्नु भएको छैन भने चाहिँ हेरेर चाहिँ साथ सहयोग सपोर्ट गर्नु होला। भिलाजुको चाहिँ एट्र्याक्सन पोइन्ट भनेको यिनीहरू हुन् है। उताबाट आउँछ बोट, बोट आउँछ आइरहेको छ अहिले बोट, अनि यहाँबाट घुमेर चाहिँ जान्छ है त। राइट गाइस, सो अस्तिको भ्लग हेर्नु होला। अनि यो स्काई हेर्नुहोस्, स्काई माथिपट्टि कस्तो छ। Look at that sky, guys. भिलाजुको खासियत चाहिँ यही हो है, स्काई है।
Requesting Abdul to the office, please. Abdul to the office, thank you.
Guys, जिमको सामान चाहियो भने चाहिँ यहाँ आउनु होला है। जिमको सामान, लुक एट this, जिमको सामान टन्नै सामानहरू छ यहाँ चाहिँ है। Look at that, guys, so many, so many things, so many equipment is here. Okay, so आउनु होला अनि त्यसपछि चाहिँ नि गर्नु होला। ल हेर्नुहोस्, यहाँ यस्तो चाहिँ छ, टक्क यस्तो गर्ने, यस्तो गर्ने है। राइट, सो ट्रेडमिल पनि छ, सबै कुराहरू है। अलराइट गाइज, हजुरहरूले देख्न सक्नुहुन्छ यो चाहिँ भिलाजु मल है। म चाहिँ भिलाजु मलबाट चाहिँ अहिले चाहिँ यता यो चाहिँ हायत मल है, हायत मलमा जाँदैछु है। यहाँबाट नजिकै छ, त्यही भएर मैले चाहिँ ब्याग स्याग पनि पुरै भिलाजु मलमै राखेर चाहिँ आएको छु है। सो अनि त्यताबाट चाहिँ बाटो काट्दैछु, बाटो क्रस गर्दैछु है। राइट, यति नजिक नजिक मल छ, एकदम हाई कम्पिटिसन छ है, देख्न सक्नुहुन्छ। अनि मैले तपाईँहरूलाई एउटा कुरा भनेको थिएँ लास्ट टाइम म भिलाजु आएर चाहिँ भ्लग बनाउँदाखेरि, हजुरहरू कतिजनालाई याद छ, मैले चाहिँ के भनेको थिएँ भन्दाखेरि अर्कोचोटि भिलाजु आउँदाखेरि चाहिँ म तपाईँहरूलाई चाहिँ एउटा स्पायर पार्क छ भिलाजुको, त्यो पार्क देखाउँछु भनेको थिएँ होइन। त्यो पार्क कहाँ छ हेर्नु त, देख्नुभयो यो? Yeah, that's the park, guys. So last time when I make a vlog here in Villaggio, I told you guys that I will show you Spire Park next time. So this is the time, guys. Today after duty, I will try to go there and show you all the view from there. All right. So in the evening, it will look even more better, guys. Thank you very much. Keep watching, guys. है त, ल हेर्दै गर्नु होला। बाँकी कुराहरू म बिस्तारै गराउँदै गर्छु। म यता भित्र आइसकेँ। हायत प्लाजाको एउटा चाहिँ ब्युटिफुल कुरा के छ भन्दाखेरि यस्तो खालको चित्रहरू छ यतापट्टि, ल हेर्नुहोस् है। अनि यहाँ मिरर पनि छ, ल हेर्न सक्नुहुन्छ, मिरर पनि छ है, एकदम राम्रो कुरा है त। राइट गाइस, म चाहिँ हायत प्लाजा आएँ, देख्न सक्नुहुन्छ है। म बाँकी कुराहरू बिस्तारै हजुरलाई अपडेट गर्दै गर्छु, त्यति बेलासम्म हेरेर साथ सहयोग सपोर्ट गर्नु होला है त। ल guys, thank you very much. Alright guys, हजुरलाई भनेको थिएँ मैले अर्कोचोटि चाहिँ म यहाँ भिलाजु आउँदाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ यो स्पायर पार्क देखाउँछु भनेर। तर guys, look at this, I am hearing some sound here. Wow, look the sound. चराचुरुङ्गीहरूको आवाज सुन्नुभयो होला नि, कति धेरै त। आम्मामामामामा, look at that.
Feels so peace, man. My goodness. Hello, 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 hello. What happened? Look at that. So many, so many, so many birds here. So many birds. So many birds, guys. बरको बुटो, जहिले पनि बरको बुटो हजुरलाई देखाइरहेको हुन्छु। यो पनि बरको बुटो हो। Look at that area. It's so nice, guys. So nice, yeah. So it is just above from the Hyatt Plaza Mall, guys. है त, हायत प्लाजा मलबाट चाहिँ माथि हिँड्नुपर्छ यसरी। ल हेर्नुहोस्, look that. Oh man, I'm gonna spend the night today here, guys. Look at that beautiful view. Wow. Look at that. Look at that. अब यहाँबाट सरर माथि चढेर जानुपर्छ। ओ माथि टपमा गएर चाहिँ हजुरहरूलाई चाहिँ यो भ्यू देखाउँछु। So beautiful view, guys, beautiful view, absolutely amazing, breathtaking view, guys. Wow, यति राम्रो, यति सुन्दर, यति ब्युटिफुल चाहिँ प्लेस। हजुरहरू आउनुभएको थियो कि थिएन? यसलाई भन्छ अब भिलाजुको स्पायर पार्क। स्पायर पार्क म उता पनि जान्छु, हजुरहरूलाई बिस्तारै सबै कुरो देखाउँछु है त। हस्, त्यति बेलासम्म हेरेर साथ सहयोग गर्नु होला। त्यहाँ तलबाट चाहिँ हिँडेर आउँदा आउँदै म त थाक्न लागिसकेँ, हे थाक्न लागिसकेँ। ल, अलराइट गाइस, तपाईँले देख्न सक्नुहुन्छ म अहिले माथि आइसकेँ है। यतापट्टि चाहिँ देख्न सक्नुहुन्छ तपाईँले, यो चाहिँ हायत प्लाजा हो, यो चाहिँ भिलाजु मल हो, अनि यो चाहिँ भिलाजुको टावर भइहाल्यो है। Look at that beautifulness, guys, look at that view, wow, amazing. ल हेर्नुहोस्, अझ अब तपाईँहरूलाई बिस्तारै बिस्तारै चाहिँ म यो पुरै नजर यहाँ देखाउँछु। यसरी हिँडेर उता पनि जान्छु है। ल हेर्नुहोस्, यस्तो चाहिँ छ है यहाँको भ्यू चाहिँ। Look at that, guys. ल अब हिँडौँ है त बिस्तारै। हजुरले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यो फ्रीमा चाहिँ यस्तो किसिमको चाहिँ एक्सर्साइज गर्ने ठाउँ छ है। यो एस्पायर पार्कको माथि हो। नजर हेर्नु होला, कस्तो राम्रो चाहिँ ब्युटिफुल प्लेस छ गाइस है। यहाँनिर सबै छ, टन्नै छ, पुरै साइक्लिङ है, cycling, self cycling. Wow, look at that view, guys, look at that view, look at that, my goodness. Right, हजुरले देख्न सक्नुहुन्छ यहाँनिर यसरी चाहिँ गर्नुपर्छ है। ल हेर्नुहोस्, यहाँनिर चाहिँ गाइड छ। ओहो गाइड, यस्तो चाहिँ गाइड छ टक्क। यहाँ चाहिँ गाइड हेर्ने, त्यसपछि सट्ट लाएर चाहिँ यसरी चाहिँ खेल्ने। यो पनि यस्तै हो, एकदम यसरी चाहिँ गर्नुपर्छ। ल हेर्नुहोस्, म जति गर्न सक्छु अब गर्छु, रनिङ पनि हान्छु होइन, कपडा जस्तो भयो नि केही फरक परेन, एक्सर्साइज गर्नु पऱ्यो क्या जहाँ गए पनि। जस्तो यहीँ झोला पनि यहीँ छ। But never give up, guys, do whatever you can do it. Yeah, right. यहाँ माथिबाटको यस्तो चाहिँ छ भ्यूहरू गाइज है। Look at that, so good, guys, so good है। ल गाइस, हजुरले देख्न सक्नुहुन्छ यो चाहिँ एस्पायर पार्कको लेक हो है। ल हेर्नुहोस्, यहाँ एकदम ठुल्ठुलो हाँसहरू छन्। Look at that हाँस, कति ठुल्ठुलो हाँसहरू छन् हेर्नु त। हेलो हाँस, duck, hello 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 hello. That. हजुरहरूले देख्न सक्नुहुन्छ यहाँनिर एकदमै धेरै ठुल्ठुलो हाँसहरू छ। हाँस बस्ने ठाउँ रहेछ यो है। हेर्नु त, यो चाहिँ बच्चा हाँस, बेबी हाँस। यहाँ चाहिँ ठुला आमा बुवाहरू ठुल्ठुला। ल हेर्नुहोस् कति ठुल्ठुला हाँस। ल हेर्नु त। Hello, what you doing? चोचो लुकाएर बसिरहेको छ यसले चाहिँ। यसले चाहिँ हेरिरहेको छ के गर्न आयो भनेर। What do you want? ल हेर्नु, so nice, guys, so beautiful, beautiful, beautiful. Right guys, अलिकति सरर हावा चलेको कारणले गर्दाखेरि टोपी लिएर आएको थिएँ, टोपी लगाइहालेँ है। ल हेर्नुहोस्, सबैजनाहरू चाहिँ यहाँ एक्सर्साइज गर्न आउनुहुन्छ, एकदमै फ्यामिलीहरू होइन, ब्याचलरहरू जो आए नि हुन्छ। मेरो पछाडि हेर्नुहोस् कस्तो राम्रो पनि भ्यू छ, एकदमै टल बिल्डिङ भिलाजुको है। सो गाइस, यस्तो ठाउँहरू छ, हामी आउने एक्सर्साइजहरू गर्ने गर्नुपर्छ है त गाइस। ओहो ल हेर्नुहोस्, यहाँ कति धेरै चाहिँ नि डगहरू रहेछ नि, हाँसहरू हेर्नु त। Look at that, guys, so much, so much, so much, so much. Look at those हाँस, so much हाँस here. Look.
ल हेर्नुहोस्, यो कस्तो राम्रो भ्यू छ हेर्नु त guys. Wow, beautiful, beautiful, absolutely beautiful, gorgeous guys है। हजुरहरूलाई कतिजनालाई थाहा छ आजको चाहिँ motivation quote, motivation of the day के थियो भन्दाखेरि चाहिँ choose discipline over excuse भनेको छ है। त्यसको मतलब चाहिँ तपाईँको के हो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ एक्सक्युज नगर्ने कि प्रोक्रास्टिनेसन नगर्ने, भोलि गरौँला पर्सि गरौँला भने आज गर्न सक्नुहुन्छ, आजै गर्नुहोस् होइन, do it now के है। सो चुज डिसिप्लिन, डिसिप्लिनमा रहनुहोस्, अनुशासन हुनुहोस्। भोलि बिहान 8 बजे उठ्नु छ भनेपछि 8 बजे उठ्नुहोस्, भोलि बिहान 4 बजे उठ्नु छ भनेपछि 4 बजे उठ्नुहोस्। झ्याउ लाग्यो, अल्छी लाग्यो, निद्रा लाग्यो भनेर चाहिँ बाहना चाहिँ बनाउनु भएन कि है। त्यसले के हुन्छ त, रिजल्ट जति आउनुपर्ने हो तपाईँलाई चाहिँ जति आउनुपर्ने हो त्यो के हुन्छ त, सबै डिले हुन्छ, आउँदैन है। तर डिसिप्लिन मेन्टेन गरेर चाहिँ अगाडि बढ्नुभयो भने चाहिँ पक्कै पनि रिजल्ट चाहिँ आउनेछ है त, one or other day, but definitely है। Wow, look at that, how big is it, man? Oh, look at that. Come on, boy, what do you wanna say, man? What do you wanna say? Look at that beautiness, guys. Wow. Hello. Hello. Hello, honey bunny. Guys, look at that. कति धेरै छ हेर्नु त, कति धेरै छ गाइस, कति छ, कति छ, कुरै नगर्नुहोस्। ल हेर्नुहोस् हाँसहरू हेर्नु त, सबै हाँस पुरै तिरैतिरमा, पुरै यो पार्कमा जति पनि छ सबै हाँसहरू हेर्न सक्नुहुन्छ है गाइस। यति चाहिँ यसरी पानी चाहिँ खसिरहेको छ, हेर्नुहोस्। यहाँ हाँसहरू रमाइरहेछन्, मजा गरिरहेछन्, नुहाइरहेछन्। यस्तो जाडो नभएर हो कि कस्तो हो यो, जाडो नभएरै त होला नि यिनीहरूलाई है। यिनीहरूलाई कस्तो जाडो हुँदो रहेछ है, हामीलाई चाहिँ जाडो हुन्छ, यिनीहरूलाई जाडो नहुँदो रहेछ क्या, पानीमा बसेर पुरा नुहाइरहेछन् अहिलेसम्म पनि है। यता पनि खेलिरहेछन्, ल हेर्नुहोस्, यहाँ पनि छन्, ए यहाँ पनि छन्। सो यस गाइस, कस्तो राम्रो छ नि दृश्य हजुरहरूलाई देखाइरहेको छु। राइट, म यहाँ पनि आइसकेँ फेरि है, उतापट्टि पारी पनि गरेको थिएँ, यता पनि फेरि गर्नु पऱ्यो। यस्तो रहेछ यो चाहिँ है। ल हेर्नुहोस् कति आनन्द, वाह आनन्द छ। Look at that, so nice guys, I'm loving it है। यसरी गर्नु पऱ्यो गाइस है, जता भेट्नुहुन्छ, जहाँ भेट्नुहुन्छ, जति बेला भेट्नुहुन्छ गरिहाल्नु पऱ्यो के, मौकाको फाइदा उठाइहाल्नु पऱ्यो भन्ने मेरो चाहिँ नि के हो त भन्दाखेरि चाहिँ एउटा यो चाहिँ के हो, यो कसरी गर्ने हो, यो फेरि मलाई थाहा छैन है, थाहा नभएको त कसरी गर्ने हो र होइन। ए यो चाहिँ यस्तो रहेछ गाइस, यसरी बस्ने होइन, यहाँनिर चाहिँ खुट्टा राख्ने यसरी, अनि आफूले आफूलाई यसरी पुस गर्ने। वाह, यसो यस्तो रहेछ नि त कुरो त यहाँ त। ल हेर्नुहोस्, यस्तो रहेछ नि त कुरो त यहाँ त। वाह नाइस, यस्तो रहेछ। ल टन्नै छ यहाँ सामानहरू हेर्नु त। अनि यहाँ समातेर चाहिँ अनि पुसअप पुलअप पनि गर्नु मिल्छ है त, यस्तो यस्तो। ल हेर्नुहोस्, wow, look at that. अझै पनि इनर्जी छ है गाइस। गाइस तपाईँहरूलाई यो देखाउन चाहन्छु, look at that, how beautiful it is है। So nice, so beautiful guys है त। ल हेर्नुहोस्, देख्न सक्नुहुन्छ सबै वरिपरि सबै यस्तो चाहिँ छ। Look at that, look at that. कति धेरै छन् ल हेर्नुहोस्। वाउ, पौडी खेलिरहेछन्, पौडी खेलिरहेछन्। Wow, look at that guys, look at that. Guys, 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 हजुरहरूलाई म देखाउन चाहन्छु, look at that fish. Wow, so beautiful fish guys. यहाँ चाहिँ ल हेर्नुहोस्, ओहो यो त फिस, यति ठुल्ठुलो फिस पनि पाउँदो रहेछ यहाँ त। हाँस आयो, हाँस किन आयो फेरि, फिस खान आएको हो क्या, फेरि लड्न हो कि? ए नलड्दो रहेछ नि त, नलड्न त।
ए, फिसको आफ्नै तरिका रहेछ, हाँसको आफ्नै तरिका रहेछ। कति ठुलो हो त हेर्नु त। Look at that, beautiful, beautiful fish. अरू पनि फिस छ कि भने एउटा मात्रै फिस देखेँ मैले। Look at that, nice, so nice. हाँस आइरहेको छ यताबाट। हाँसले के गर्न खोजिरहेको हो, पौडिरहेको छ। जाडो पनि नभएको हो कि यिनीहरूलाई जाडै हुँदो रहेछ के हो है। उहाँको फिस हेर्नु त। ल हेर्नु गाइस, यस्तो राम्रो छ नि भ्यू छ यहाँ। तपाईँहरू आउनुहुन्न, आउनुहोस् कहिले कहिले, नसुते पनि केही फरक पर्दैन। यसो एक दुई दिन आउनुहोस्, घुम्नुहोस्, तपाईँको माइन्ड पनि फ्रेस हुन्छ। धेरै कुराहरू बुझ्न सिक्न सकिन्छ। Look at that, how innocent, wow, so beautiful. दुईजना यहाँबाट चाहिँ रन्केर आइरहेछन्, किन हो होइन? So nice, so nice guys. हेर्नुहोस्, हेर्नुहोस्, यहाँ चाहिँ एउटा फेरि सुतेर बसिरहेको छ। के भयो यसलाई? What happened? What happened? What happened? Why he's not reacting at all, man? Hello. Okay. Hello. Sleeping? I'm sorry to disturb you. All right. हजुरलाई फेरि अर्को एउटा फिस देखेँ मैले। ल दुईवटा फिस आइरहने यता हेर्नुहोस्, देख्न सक्नुहुन्छ, तिनवटा। वा, lot of, lot of fish is there. So many fish. Oh, look at that, that's so big. Wow, look at that big fish. Wow, amazing. Wow. ल हेर्नुहोस् कति धेरै फिसहरू। ल हेर्नुहोस्, हाँस, फिस है। That's nice. So many fish है त। यहाँ पनि छ एउटै। Look, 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 what he's trying to do here. Look, look, look. There is a two fish here. Wow, they look like couple, man. Oh, look at that here. कति धेरै हेर्नु त, आमामामामा, मजा मजाका फिसहरू रहेछन्। हाँस र फिस चाहिँ नि यहाँ एकदमै देखेँ आज मैले, खुसी लाग्यो है। लास्ट टाइम आउँदाखेरि चाहिँ यहाँ थिएनन्, अहिले चाहिँ एकदमै धेरै धेरै फिसहरू देखेँ मैले, खुसी लाग्यो। गाइस, यस्तो कुराहरू हेर्नुहोस् कति आनन्द आउँछ है। जता पनि छ, यहाँ पनि छ फिस, बिग फिस है। Look at that. So nice guys, so nice. Alright guys, आज हजुरहरूलाई मैले चाहिँ फिसहरू देखाएँ, माछाहरू देखाएँ, यहाँ जति पनि चाहिँ चिजहरू थिए यतापट्टि सबै कुराहरू मैले चाहिँ देखाएँ तपाईँलाई। कस्तो लागिरहेछ? म चाहिँ ड्युटी सकेर ड्युटीबाट चाहिँ रुममा नगइकन चाहिँ तपाईँहरूलाई चाहिँ यो देखाउन मन लागेर चाहिँ म यता आएँ। मेहनत लागेको छ गाइस, यसो लाइक कमेन्ट सब्सक्राइब गरेर चाहिँ साथ सहयोग सपोर्ट गरिदिनु होला है। भर्खरै चाहिँ जनवरी 1 तारिकबाट सुरुवात गरे हो। मेरो लक्ष्य भनेको हजुरहरूलाई पनि एकदमै इनर्जेटिक बनाउने, उत्साहित बनाउने, जोस जाँगरहरू चाहिँ तपाईँहरूमा निकाल्ने, म पनि आफू पनि हुने र हजुरहरूलाई पनि त्यस्तो गर्ने चाहिँ मेरो चाहिँ प्लान हो। त्यो कारणले गर्दाखेरि मैले चाहिँ सुरु गरे हो है। So yes guys, so let's grow together है। हामी सँगसँगै अगाडि बढ्नुपर्छ है त। सो हजुरले मलाई, मैले हजुरहरूलाई साथ सहयोग सपोर्ट गर्दै अगाडि बढ्नुपर्छ है त। Right guys, thank you very much. कस्तो लाग्छ हेरेर सल्लाह सुझाव दिनु होला है त। Guys, so I meet him, my friend here. He's my new friend now. Okay, I was just going around here. I saw a lot of fish and dog. And when I come here, I meet his friend. So we introduce. By the way, your good name and you're from?
My friend, I'm from Kenya.
Kenya, yeah? All right, I have a lot of friends from Kenya.
Yeah, I'm from Kenya. Okay, that's good.
Yeah. So good to meet, nice to meet you, yeah?
Thank you. See you next time.
Nice to meet you. Thank you. So I will come next time here soon, and I will try to feed a lot of fish here. Okay?
Yeah, you can come and we Thank you.
Thank you very much.
See you.
We love Nigeria. I'm from Nepal.
You are from Nigeria. I'm from Kenya.
Okay. Oh, sorry, sorry.
Thank you.
You from Kenya?
I'm from Kenya.
Sorry, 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 guys. We love Kenya, yeah. We love Nigeria, we love Kenya, we love Africa, everywhere. We love, okay? All right, thank you very much.
Thank you,
Thank you. हजुरले देख्न सक्नुहुन्छ यहाँ लट अफ यस्तो डक चाहिँ रहेछ होइन। यस्तोमा चढेर चाहिँ यिनीहरूले चाहिँ पैसा लिन्छ, टिकट लाग्छ होइन यसरी। अनि यहाँबाट चाहिँ चढेर यता एक तरफ एक चाहिँ साइडबाट अर्को साइडमा जानको लागि चाहिँ यसरी चाहिँ युज गरेर मान्छेहरू चढेर जाँदो रहेछन् है त। लुक गाइस, यहाँनिर चाहिँ बच्चाहरू खेलाउने ठाउँ पनि रहेछ है। Look at that, यसरी बच्चाहरू खेलाउने।
घोडा। Very nice. बच्चाहरूलाई यति भएपछि के चाहियो, होइन? गाइस, म मेट्रोमा आइसकेँ है। अब म मेट्रोबाट चाहिँ घर जाँदैछु। बाँकी कुराहरू बिस्तारै रूपमा हजुरहरूलाई देखाउने नै छु। त्यति बेलासम्म चाहिँ हेरेर साथ सहयोग दिनु होला। आजको भिडियो, आजको भ्लग कस्तो लाग्यो हजुरलाई है, feedback guys, very important feedback दिनु होला है त। हस्, धन्यवाद। गाइस, आज चाहिँ ल हेर्नुहोस्, सुप खाने भनेर चाहिँ सालमन माछाको स्क्र्यापसँग चाहिँ नि यो सुप बनाएको छु है। Let's eat guys, let's eat. आज चाहिँ सुप खाने भनेर माछाको सुप है, फिस सालमनको स्क्र्यापसँग चाहिँ भात खान लागेको है त। Let's eat guys together. हजुर, अहिलेसम्म हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरहरूलाई। प्लिज भन्नुहोस् कस्तो लाग्यो आजको भिडियो है। ड्युटी बिहान चाहिँ 6 बजे उठेर गएर ड्युटी गएर ड्युटीबाट चाहिँ बचेको समयमा जाँदाखेरि आउँदाखेरि, ड्युटीबाट घर नआइकन ड्युटीबाट फेरि उता गएर हजुरहरूलाई चाहिँ पार्क देखाएँ है, स्पायर पार्क, अलिकति एक्सर्साइजहरू पनि गरेँ है, धेरै कुराहरू भए होइन। सो कस्तो लाग्यो हजुरलाई? मलाई सल्लाह सुझाव प्रतिक्रियाको चाहिँ एकदमै चाहिँ आवश्यकता छ। प्लिज सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। हजुरको फिडब्याक, हजुरको चाहिँ सल्लाह सुझाव प्रतिक्रियाले चाहिँ अझै राम्रा अझै राम्रा भिडियोहरू बनाउन चाहिँ मलाई चाहिँ हौसला मिल्नेछ है। सो यस, धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई अगेन एन्ड अगेन है, किनभने हजुरहरूको साथ सहयोग सपोर्टको कारणले गर्दाखेरि चाहिँ yes guys, we already completed day 18 है। 18औँ दिन सकियो, दिन एक दिनबाट स्टार्ट गरेको है, जनवरी 1 तारिकबाट आज जनवरी 18 तारिक सकियो है। So aiming for day 19 guys, 19 of 365 days है त। Alright guys, so we are growing daily है, we are growing daily, we are growing daily guys. अहिले चाहिँ 90 जना पुगिसक्नु भएको छ, जिरोबाट स्टार्ट गरेको। We started with January 1, it's a fresh account, zero account है। Starting from there, now we manage to become a 90, 90, 90, 90 family guys, which is amazing within this 18 days है। So yes, we will be growing every day guys है। हजुरहरूलाई के के कस्तो कहाँ कुन कुन ठाउँ हेर्नु मन छ कतारको, त्यो पनि कमेन्टमा लेख्नु होला। हेरेर कस्तो लाग्छ, राम्रो नराम्रो जेसुकै होस्, कमेन्ट फिडब्याक भनेको जेसुकै तपाईँले लेख्नुहोस् है। म त्यसलाई चाहिँ एकदमै सहज स्वीकार गरेर, म चाहिँ त्यसलाई काम गरेर त्यसलाई चाहिँ कसरी चाहिँ अझै सफल बनाउन सकिन्छ भन्ने हिसाबले म अगाडि बढ्नेछु है। सो मेरो एम भनेको, मेरो चाहिँ लक्ष्य भनेको हजुरहरूलाई कसरी मैले चाहिँ नि खुसी बनाउन सक्छु अथवा चाहिँ हुन्छ नि एउटा अब हजुरलाई चाहिँ नि के कुराले गर्दाखेरि चाहिँ हजुर चाहिँ खुसी हुन सक्नुहुन्छ, त्यो कुराहरू दिने, बनाउने र यहाँ कतार एक्सप्लोर गर्ने है। कतारमा के के कुराहरू छ, कस्तो छ, लाइफ स्टाइलदेखि लिएर डेली चाहिँ नि ऊहरूदेखि लिएर सबै कुराहरू, भ्यूहरू, पार्कहरू, होटेलहरू होइन, अब रेस्टुरेन्टहरू, तपाईँको चाहिँ नि मलहरू है, सबै कुरा चाहिँ मैले तपाईँहरूलाई चाहिँ विस्तृत रूपमा चाहिँ जानकारी दिने मेरो चाहिँ लक्ष्य छ। डे 1बाट डे 19, डे 18सम्म आउँदाखेरि चाहिँ जर्नी कस्तो रह्यो, कतिजनाले चाहिँ हिजोको भिडियो हेर्नुभयो होला, सिरियल वाइज हेर्नु भएको छैन होला है। यदि सिरियल वाइज हेर्नुभयो भने सबै कुराहरू तपाईँले चाहिँ थाहा पाउनुहुनेछ है। डे 1मा कस्तो थियो हाम्रो भिडियो, कस्तो थियो हाम्रो चाहिँ भ्लग्स, डे 2मा कस्तो भयो, 3मा कस्तो भयो, 4मा कस्तो भयो। So we are growing every day, we are improving every day. No one is perfect guys, no one is perfect. I am always saying that. The perfection भनेको के नै हो भनेको किप मुभिङ फरवर्ड के, keep moving forward, that's it. तपाईँ बिस्तारै बिस्तारै अगाडि बढ्दै जानुभयो भने अटोमेटिकल्ली तपाईँले चाहिँ एक्सपिरियन्सको कारणले गर्दाखेरि अटोमेटिकल्ली तपाईँले चाहिँ बिस्तारै बिस्तारै सबै कुरा बुझ्नुहुन्छ कि है। यो चाहिँ लाइफको प्रोसेस पनि हो है। सो त्यो कारणले गर्दाखेरि guys, yes, thank you very much again है। यति भन्दै म आजको भिडियोलाई पनि, आजको चाहिँ यो लास्ट क्लिपको भिडियोलाई पनि यहीँ टुङ्ग्याउन चाहन्छु है। सो गाइस, यस, भोलि 19, डे 19 है, कहाँ जान्छु भनेर मैले अहिले भन्दिनँ है। सो भोलि नै थाहा पाउनुहुनेछ सबैजनाले है। त्यति बेलासम्म हेरेर साथ सहयोग दिनुहोला। धेरै धेरै धन्यवाद guys. Thank you very much everyone for watching, for loving, keep supporting guys है। हस्, धन्यवाद, धन्यवाद, धन्यवाद।